नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज चाहिँ कस्तो देखिरह है, हल्का रौँ हल्का मिलाएको भनौँ न है, हुन्छ नि। हेर्नु त यो हल्का हल्का थोरै थोरै घट्दैछ है भ्यासलिन लगाएर। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? हजुरहरूलाई झुक्काए जस्तो भइरहेको क्या आजकल। हेर्नु त फेरि आज चाहिँ पुरा क्या टल्किरह भने एउटा बादल छैन हौ। त्यता थोरै रहेछ है, त्यता यता हेर्नु हिजो हिउँ आइरहेको थियो, अहिले त मजाको घाम लागिरह है गाइज। अनि त्यही हो गाइज, पानी पनि लास्टै चिसो छ है। यताउता भ्लग बनाउन खोज्छु तर साथीहरू पाइँदैन क्या, एक्लै जान पनि झ्याउ लाग्छ है यताउता। केही छैन, त्यही पनि म भ्लग गर्न ट्राई गरिरहेको छु है। रोक्नु है, यताको पुरा टोलै देखाउँ न होइन। ऊ हेर्नु यस्तो छ क्या है। तर यार पहिला पहिला त केही हुँदैन थियो, आजकल चाहिँ साथीहरू भइदिए यस्तो यस्तो हुन्थ्यो यार गाइज, हुन्छ भनौँ न है। पहिला त केही हुन्न, जता गए पनि साथी नै भेटिन्थ्यो है, साथीसँग हुन्थ्यौँ भनौँ न है। अहिले त साथीहरू कोही पनि छैन होइन, एकैजना छ, त्यही पनि हुँदैन क्या भन्नाले यता जाँदा ऊ अल्छी मान्छ, उता जाऊँ भने म अल्छी मान्छु, यस्तो यस्तो हुन्छ भनौँ न है। कुरै मिल्दैन भनौँ न है, कुरा मिले पनि यताउता जाँदैनौँ भनौँ न है। यताउता टाढा टुढा भन्नाले यस्तो टाढा घुम्न सुम्न जाँदैनौँ भनौँ न है। अनि त्यही हल्का केही कारणले होला नि त है साथीहरू। अब भाइहरूसँग हुन्थ्यो, अब भाइहरू फेरि प्लान बनाउने लास्टमा क्यान्सल हानिदिने अरू भाइहरू छ। अनि त्यही भन्दा त अनि बरु केही नगर्ने है। हिउँ आइदिए हजुरहरूलाई बबाल बबाल कन्टेन्ट ल्याउने थिएँ, सोध्छु हिउँै आउँदैन है। अब हिउँ आउने समय नभएको हो कि अनि भन्नाले यस्तै भएको हो कि है, खै के हो के हो है। अनि त्यही हो गाइस, अहिले चाहिँ भ्लग 3 बजे स्टार्ट गरेको है। अनि आजकल यस्तो भइरहेछ, दिनभरि भ्लग बनायो, त्यो भ्लगलाई एन्ड गरेर फेरि एडिट गरेर फेरि आजै बेलुका हाल्नुपर्छ क्या। आजै बेलुका यो भ्लग हुन्छ नि एडिट सेडिट गरेर युट्युबमा हाल्नुपर्ने हुन्छ, थम्बनेल बनाउनु पर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ म के भन्छ शिव मन्दिर आएको छु है। शिव मन्दिर अब कहाँ जानु, मेन ठाउँ त्यहीँ हो मेरो है। त्यहीँ जान मजा आउँछ खै किन किन है, यताउता हेर्न मजा आउँछ नि त मलाई। हेर्नु चाहिँ यो धारो थियो यार, धारो चाहिँ बिग्रिए जस्तो छ है। हेर्नु त अस्ति यता भाँचिएछ है। अब एक दुई एक दुई गर्दै जाँदा फेरि म जस्तै गइरहेछौँ नि, त्यस्तो त्यस्तो गर्दै झन् झन् बिग्रिरहेछ भनौँ न है। यसलाई पनि तोडफोड नगरौँ गाइजहरू है। हिजो हामीले आगो बालेको ठाउँ देखाउँछु गाइजहरू। हेर्नु त तल यसरी गइरहेको आम्बो धुलो, हेर्नु न धुलो, बापरे धुलो है गाइजहरू, लास्टै उडिरहेछ है। ओ हिजो बालेको ठाउँ हामीले यहीँ हो है, यहीँ हो यहीँ। लास्टै जाडो थियो हिजो। हेर्नु त मौसम भने मौसमको भरै हुँदैन भने सही रहेछ हौ। हेर्नु त आज यस्तो छ फेरि, हेर्नु त यस्तो छ है 360 डिग्री। अब के भन्ने है, त्यस्तै छ भनौँ न है गाइजहरू। म आज चाहिँ कति दिन पछाडि मुइनागाडा जाऊँ जस्तो लाग्यो है, ए गइदिउँ न होइन। मुइनागाडा नगएको पनि धेरै भइसकेको थियो गाइजहरू, आज गइदिउँ। आज हरियालीमै मजा आउँछ यार, यस्तो भन्नु त यार हिउँै आउँदैन, झन् हिउँ आएको झन् हिउँदोतिर मजा आउँछ भने बर्खै ठिक लाग्यो यार मलाई त। फलफुल खान त पाइन्छ गाइजहरू यार त्यत्तिकैको है, फलफुलदेखि लिएर अरू सबै अन्य चिजहरू खान त पाइन्छ नि। अहिले त के हिउँदा त केही खान पाइँदैन, झन् हिउँ खेल्ने भने झन् हिउँै आउँदैन भने है। पहिला यतै चुकको रुखहरू पनि थिए है गाइजहरू, चुकको रुख। हेर्नु त चरा पखै म आज चाहिँ हात नहल्लाएर ए हल्लिहाल्छ यार खै किन। अब हात सिक्नु पर्ने छ यार। अब सुस्तारो एउटा के भन्छ स्ट्यान्ड भन्छ कि के भन्छ, त्यो पनि किनिदिउँ जस्तो लाग्यो यार। सुस्तारै पैसा जम्मा गरेर है, हल्का त्यो गरेपछि नहल्लेला नि मोबाइल होइन। अहिले त यस्तो के हल्लिएको महसुस त हुँदैन रहेछ, जब यसो गर्छु नि हेर्नु त कस्तो हल्लिएको महसुस हुन्छ। ओहो चराहरू रहेछ त हौ। यता आधी मान्छेहरू यतैबाट बालुवा पनि निकाल्छ है गाइजहरू। तर यो चाहिँ हेर्नु यहाँ गिट्टी पनि फुटाल्दो रहेछ। आमामा आम्बो हेर्नु गाइज यस्तो छ है। है गाइजहरू हेर्नु रोड, यो रोड चाहिँ होइन है, यो चाहिँ ढुङ्गा यताउता सार्ने ऊ मात्र हो पहिला। अब यहाँ बस पार्क बनाउँदैछ भन्दै थिएँ नि म, अब सुस्तारै बन्छ जस्तो छ है, ठुलो छ भनौँ न है गाइजहरू। यहाँदेखि एउटा रहस्य देखाउँछु गाइज, यहाँदेखि सिधा हेर्नु त तल मै देखिन्छ। साथीहरू है, हामीहरूको यो के खेल्ने ठाउँ हो है, हजुरहरू कमेन्ट गर है गाइजहरू, साथीहरू यार। हामी के गर्छौँ है यहाँ तल हुन्छ नि, हामी सधैँ त गर्दैनौँ हुन्छ नि, जस्तै यस्तो पुनीहरू हुन्छ नि, यहाँ केही चाडपर्वहरू आइरहेछ भने हामी यतैतिर केही खेल्छौँ क्या गाइजहरू, यतैतिर है खेल्छौँ है। हेर्नु है सिधा तल। आम्बो यस्तो छ है। पहिला चाहिँ यतै हो, यतै यही ठाउँमै छ नि, यसलाई चाहिँ मुइनागाडा भन्थ्यो। पहिला पहिला खार्पु धेरै टाढा हुन्थ्यो, रोड पनि बनाएको थिएन, प्लस बाटो पनि थिएन रहेछ क्या राम्रो। अनि यहाँदेखि त्यता लग्न गाह्रो मानेर हुन्छ नि, बुढाबुढी भन्नाले अब ठुलो क्या 75 यस्तै यस्तै इयर्सको त्यो बाजे बजैहरू भनौँ न है, तिनीहरूलाई यतै ल्याएर यतै पुरेर भए पनि हुन्छ कि हुन्छ नि, जलाएर हुन्छ पहिल्यै हो है। अनि अब त धेरै वर्ष भइसक्यो नि है बाटो यहाँदेखि खार्पु पुगेको है। त्यही हो गाइस, हजुरहरूलाई थोरै यो जानकारी पनि दिउँ भन्ने हो क्या है। त्यही हो। कस्तो दामी हावा आइरहेछ हौ गाइजहरू है, हल्का हल्का घुमघाम पनि भइहाल्छ, हजुरको लागि भ्लग पनि भइहाल्छ है। त्यही हो गाइस, केही छैन, हाम्रो पनि कुनै दिन दिन आउला, म मिहिनेत गर्न चाहिँ छोड्दिनँ, हजुरहरू माया गर्दै गर्नु होला होइन। जतिसुकै हुन्छ नि, जस्तो सिचुएसनमा हुन्छ नि, अब इङ्ग्लिस नबोलौँ, जस्तो परिस्थितिमा पनि होइन, अनि म हजुरहरू सामु भ्लग ल्याउन कोसिस गर्नेछु। त्यही हो, परिस्थितिमा होइन, त्यही त भन्छ होइन। त्योमा हेर्नु यो चाहिँ यस्तो छ है, अहिले चाहिँ अलि यस्तो छ, हजुरहरूलाई म देखाउने नै छु होइन, कति वर्षमा विकास हुन्छ भन्नाले अब हुन्छ नि, पहिला र अहिले यस्तो उ गर्ने तुलना गर्ने हुन्छ नि त। अहिले यस्तो छ, कुनै दिन अब बस पार्क भएको बेला हजुरहरूलाई देखाउने छु भनौँ न है। त्यही हो गाइज। अब घुम्न जाऊँ यताउता जाऊँ भने पनि अब भाइहरूको मम्मी बुवाहरू मान्दैनन् भनौँ, अब त्यो नभनौँ, अनि पछि त्यही भयो भनौँ न होइन। अनि मेरै साथीहरूसँग जाऊँ भने साथीहरू छैन है गाइजहरू, अब मिल्ने मिल्ने साथीहरू सबै तल गएको छ। त्यही हो, हेर्नु बालुवा निकाल्छ क्या है, बलियै बालुवा हुन्छ भनौँ न है, यस्तो यस्तो कुना काप्चामा बालुवा निकाल्छ गाइजहरू। त्यही हो, अस्ति च्यालेन्ज गरेको कस्तो च्यालेन्ज चाहिँ म टाउको दुखेँ यार राति है, त्यस्तो जाडोमा लास्टै टाउको दुख्यो गाइजहरू। हेर्नु फेरि थोरै हिउँ आएको रहेछ क्या हिजो चाहिँ है, त्यस्तो छ गाइजहरू। अनि म चाहिँ अब सधैँ जे जस्तो परिस्थितिमा पनि के भन्छ हुन्छ नि, जस्तो गाह्रो भए पनि सजिलो भए पनि हजुरहरूलाई होइन भ्लग चाहिँ 10 मिनटको वा कतिखेर हुन्छ नि 15-20 मिनटको हुनेछ कुनै कुनै भ्लगमा, धेरै जसो प्रायः जसो भ्लगमा ठिक्क 10 मिनटकोसम्म हुनेछ गाइजहरू। अनि पछि मेरो हुन्छ नि यो युट्युबमा आउने समय भनेको चाहिँ दिउँसोको 2 बजेर 1 मिनटमा आउँछ है दिउँसोको।
2 बजेर 1 मिनटमा आउँछ दिउँसोको। हजुरहरू नोटिफिकेसन अलमा राख्नु होला है। त्यही हो गाइज, अब भ्लग हल्का भइसकेको छ भनौँ न है। हजुरहरू माया गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला गाइज। अनि माया देखाउँदै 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 गर्नु होला। म चाहिँ भ्लग हल्का आजभन्दा भोलि राम्रो गर्न कोसिस गर्नेछु, भोलिदेखि भोलि है त्यस्तो त्यस्तो गर्न कोसिस गर्नेछु। हजुर चाहिँ माया गर्न नभुल्नु होला होइन। अब यतिसम्म हेरेकोमा हजुर धेरै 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 धन्यवाद। अनि लास्टसम्म हेर्दै भइरहनु भएको छ भने कमेन्ट मिठो कमेन्ट गरेर छोडिदिनु होला है। हस् त, जय नेपाल। हजुरको दिन रात शुभ रहोस्।